नमस्ते सम्पूर्णमा। आज म एउटा नयाँ कुरा भन्न गइरहेको छु। नेपालका प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू, नेपाल राष्ट्र ब्याङ्कका गभर्नरज्यू र सम्पूर्ण सांसदहरू, मन्त्रीज्यूहरू, यो मेरो एउटा शान्तिपूर्ण सन्देश हो। म स्वयं आफै अपाङ्ग र भिजुअल इम्पेयर, आँखा कमजोर भएको मान्छे हुँ। तर पनि अहिले संसारमा ब्लकचेन र डिजिटल कोइनहरूबाट मानिसहरूले देश विदेशमा विभिन्न देशमा प्रगति गरिरहेको छन्। तर हाम्रो देशमा यो अवैधानिक किन गरिएको छ र यसबाट बेफाइदाहरू किन हुन्छन्, यसलाई पनि वैधानिकता गर्न पाएदेखि हाम्रो देश पछि पर्ने थिएन डिजिटल युगबाट, नभए हामीहरू पछाडि पर्नेछौँ। आज 21औँ 22औँ शताब्दीमा पनि अरू देशहरूले विभिन्न किसिमका डिजिटल कुराहरूबाट, क्रिप्टोहरूबाट फाइदा लिइरहेका छन् भने हाम्रो देशमा पनि यो डिजिटल युगको प्रयोग गर्दै यसबाट फाइदा लिन सकिन्छ भन्ने शान्तिपूर्ण आह्वान गर्न म अनुरोध गर्दछु। र डिजिटल सम्बन्धी कारोबार गर्ने मानिसहरूलाई ठगको रूपमा लिइन्छ र अरू देशमा यसै तरिकाबाट मानिसहरूले रातारात आफ्नो जीवनस्तरलाई अघि बढाउँदै देशलाई पनि सहयोग गरिरहेका छन्। र यो कुरामा यसरी हाम्रो देशमा चाहिँ अवैधानिक हुनको कारण के हो र किन हो भनेर म शान्तिपूर्ण आह्वान गर्न चाहन्छु। र सम्पूर्ण डिजिटल सम्बन्धी चाख राख्नुहुने सम्पूर्ण महानुभावहरूले यसलाई यो एउटा सशक्त आवाज बनाउँदै हाम्रो देशलाई पनि डिजिटल युगमा प्रवेश गराउँदै यसबाट भविष्यमा हुने ब्लकचेनहरू र पेपर लेस चाहिँ कोइनको जुन अवधारणा छ त्यसलाई अगाडि बढाउनको लागि सबै सांसदहरू, मन्त्रीहरू र यसमा चासो दिने सबैलाई आह्वान गर्दै सशक्त रूपमा यो आवाजलाई बुलन्द गर्दै यसबाट भएका फाइदा र बेफाइदाहरूको कुराहरूलाई हामीहरू सबैजनाले यसलाई देशको प्रगतिको लागि र व्यक्ति र समाज र गाउँको प्रगतिको लागि हामीले यसको प्रयोग गरौँ र यसलाई हुने जोखिमहरूबाट सही तरिकाले कसरी बच्ने के हो र यो जनचेतना यसरी फैलाउँदै हामीले सधैँभरि डराएर यसबाट कमाइ गरेर आतङ्कवादीहरू हतियारहरू ल्याउँछन्, प्रशस्त मात्रामा विदेशी हाम्रो देशका मुद्रा विदेशमा जान्छन् भन्ने डरले अवैधानिक बनाउनुभन्दा यसका फाइदा र बेफाइदाहरू के के छन् भन्ने कुराको हामीहरू सबैजनाले चर्चा गर्दै गर्नलाई म आह्वान गरी सम्पूर्णमा अनुरोध गर्न चाहन्छु। म यसलाई सबैजनाले गर्नुपर्छ भन्ने होइन, तर यसका विभिन्न देशहरूमा वैधानिक रूपमा यसका फाइदा लिइरहेका छन् भने हाम्रो देश पनि पछि पर्नु हुँदैन भनेर म यो भिडियो सबैलाई हेर्न अनुरोध गर्दै यस भिडियोलाई हेरिसकेपछि अवश्य पनि सबैजनाले लाइक, सब्सक्राइब, कमेन्ट, ताली र गाली गरिदिनलाई म हार्दिक अनुरोध गर्छु। जसले हेर्नुहुन्छ अवश्य पनि एक शब्द लेखिदिनु होला कमेन्टमा र सब्सक्राइब गरिदिनलाई म हार्दिक अनुरोध गर्छु, जसले गर्दा यो मेरा भिडियोहरू पहिला तपाईँकोमा आइपुग्दछ। त्यसैले हार्दिक अनुरोध गर्दै म यो अनुरोध गर्न चाहन्छु।